हजुरलाई क्यानाडा नेपाल.in अनलाइन टिममा
धन्यवाद सर।
मजदुर किसान पार्टी अध्यक्ष भएर एकदमै पारदर्शी रूपमा लाग्नु भएको छ। आफूले मजदुरहरूलाई के गर्न सके जस्तो लाग्छ अहिलेसम्म आउँदा नेपालमा?
अहिलेसम्म हाम्रो गतिविधिमा मजदुरहरूको हक हितको निम्ति, दीर्घकालीन हित र अल्पकालीन हितको निम्ति हाम्रो साथीहरू कार्यरत छन्। त्यो भनेको 8 घन्टाको काम, केही महिना काम गरेपछि तिनीहरूलाई स्थायित्व गर्ने र हायर एन्ड फायरको कुरा चाहिँ हुँदैन भन्ने त्यस्ता महत्त्वपूर्ण मागहरू, व्यावहारिक मागहरू उठाइरहेछन्।
यी कुराहरू सबै प्रस्तुत गर्नको लागि विभिन्न राजनीतिक पार्टीको एकदमै यहाँ हुन्छन्। एमाले अहिले विरोध गरिरहेको छ नि संशोधनको बारेमा। यो विषयमा एमालेको धारणालाई तपाईँले कसरी लिनु भएको छ?
एमालेको धारणा आफ्नो ठाउँमा छ, भित्री अर्थ के हो म जान्दिनँ, तर बाहिरबाट हेर्दा त्यो ठिकै छ, एउटा मिटिङ पोइन्ट त्यहाँ देखियो। तर होइन भने एक एक पाइला गएर संविधानलाई नै भारतले बनाएको संविधान जतिकै जाने हुनाले देशलाई फाइदा हुँदैन, हित हुँदैन। त्यसलाई
भारतले बनाएको भन्न सकिन्छ यो संविधान?
बनाउन नपाएको होइन यो उपद्रव भएको। जस्तो कि उदाहरणको निम्ति पहिलेको 48 सालको संविधान त हामी नेपालीले बनाएको, त्यसबेला भारतले दुई तिनचोटि त्यसबेलाको हाम्रो अध्यक्षजी जो निर्वाचन यो संविधान निर्माणका अध्यक्षजी उपाध्यक्ष उपाध्यायजी हुनुहुन्थ्यो, उहाँले दुई तिनचोटि भारतीयहरू आएर भने हामी पहिले बनाएर हेरौँ, अब हामीले सकेन भने तपाईँहरूसँग गुहार होला भन्यो। त्यो भारतीयहरूलाई एकदम मन परेन, तिमीहरू आफैले बनाउने होइन। अनि त्यही कुरालाई लिएर यो राजेन्द्र महतोले त्यो संविधानलाई सदनमै च्यातिदियो। हाम्रो ठुल्ठुला राजनीतिक पार्टीहरूले एक शब्द बोलेन, हामीले बोल्नु पर्यो। यो किताब जस्तो संविधानलाई त च्यात्न सकिएला, संसारको जुनसुकै संविधानलाई पनि हामी च्यात्न सक्छौँ, तर त्यसलाई प्रयोग हुनबाट रोक्न सक्दैन। अनि त्यसरी भन्यो
जस्तै मधेसी मोर्चाको त्यो जुन विभिन्न त्यस्ता माग आएका छन्, आन्दोलन आएका छन्, नाकाबन्दीसँग पनि जोडिएका कुराहरू, उहाँहरूको यो भिजन चाहिँ एकदम उत्कृष्ट लाग्छ अथवा यसले कस्तो मोड लिन्छ होला?
मधेसवादीहरूको यो विषयमा त्यो त सबैले भनिसक्यो नि। अब त यो त हिन्दुस्तानीहरूले जे खोजेको त्यही हो। हिन्दुस्तानीहरूले भोट दिन जाऊ भनेपछि भोट दिन जाने, बहिष्कार गर्यो भने बहिष्कार जाने, त्यस्तो पनि हुन्छ। एकदम गलत कुरा हो त्यो, त्यो गर्नुहुन्न त्यसरी।
भारतबाटै चलेका हुन् मधेसी मोर्चाहरू भन्न सकिन्छ?
आरोप त त्यही लगाउन सकिन्छ नि। उनीहरूले आफ्नो पार्टीको नाम जे लेखेको छ त्यो अनुसार गर्नु पर्यो, स्वतन्त्र हुनुपर्छ। सम्बन्ध त होला, त्यसको मतलब त मास्टर त तिनीहरू होइनन् नि, मालिक होइनन् नि तिनीहरू। त्यसरी अरू देशले भनेको जस्तो गर्ने होइन, हाम्रो देशको परिस्थिति हामीले नै बुझेर गर्ने हो, जे गर्नु छ त्यो।
जस्तै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालको 4 महिना अवधि सिद्धिसक्यो, उहाँले चाहिँ कार्यान्वयन गर्नुपर्ने र चुनाव गर्नुपर्ने भनेर सुरुमै शपथ खानुभएको थियो, जबकि अहिले चाहिँ संशोधनमा लाग्नुभयो नि, यो कुरालाई कसरी लिन सकिन्छ?
अब उहाँको पार्टीलाई त हामीले ट्रोजन हर्सै भनेका छौँ। ट्रोजन युद्धमा अब त्यसलाई कसरी भनौँ भने एउटा नगर राज्यमा एउटा पक्षले अर्को पक्षलाई खतम गर्नको निम्ति वर्षौँसम्म घेरा हाल्छ, हारजित हुँदैन। पछि हमला गर्नेहरूले के गरिदियो भने यिनीहरूलाई अब छकाउनुपर्छ भनेर उनीहरू फर्केको जस्तो फर्केछन्। एउटा घोडा एकदम बलियोसित बनाएको काठको एउटा घोडा बनाएर त्यसमा राख्थ्यो दुई तलाको, त्यसमा उनीहरूले लडाकु मान्छेहरू राख्थ्यो। अनि त्यो बुर्जामा बसेर हेर्ने, पर्खालबाट बस्ने हेर्ने, ए विरोधीहरू त हारेर भागेछ भाइ। तर उनीहरूले एउटा कुरा बिर्सेछ, त्यो एउटा घोडा एउटा बिर्सेछ भन्यो, त्यसमा पाङ्रा थियो। अनि त्यो गेट खोलेर, ठुलो गेट हुन्छ, त्यो गेट खोलेर भित्र लगेछ, शत्रुको एउटा घोडा हामीले ल्यायौँ भनेर। अनि खुसी मनाएर रक्सी खाएर सबै बसे। तर जब सबै त्यसरी मोज मजा गरेर सुत्न थाले, त्यो भित्र बसेका लडाकुहरू बाहिर आए अनि त्यो गेटको ढोका खोलिदिए, फेरि सारा सेना भित्र पस्यो, देश खतम। त्यसलाई ट्रोजन युद्ध भन्छ, त्यो ट्रोजन हर्स भन्छ त्यसलाई। नेपालमा छेद विच्छेद गर्नुको निम्ति या माओवादीहरूले या प्रचण्डलाई त्यसरी ल्याएको।
छेद विच्छेद पार्ने क्रममा एक नम्बरको हात चाहिँ ए माओवादीकै भन्न सकिन्छ।
हिन्दुस्तानले जे भन्छ त्यही, श्यामकर्ण घोडा हो हिन्दुस्तानको।
प्रचण्डलाई हिन्दुस्तानले बनाएको पनि भनिन्छ, त्यसैको सिलसिलामा लागेका छन्, अरू केही गर्न सक्ने अवस्था पनि देखिँदैन।
अब नेपाल कमजोर छ, त्यसले गर्न नसकेको हो। तर त्यसमा काम गर्ने पार्टीका नेताहरू र जनताले विश्वास गर्नुहुने थिएन।
केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले धेरै विरोध गर्नुभयो, अहिले केपी ओली गर्नुहुन्छ। उहाँका सपना पनि धेरै थिए, ती सपनालाई कार्यान्वयन गर्दा पनि हुन्थ्यो होला, त्यो त्यतिकै विफल हुन्छन् अथवा अहिलेको रोल चाहिँ के हुन्छ?
अब जसरी प्रतिपक्षले भूमिका खेल्नुपर्ने हो, हामीले खेलेनौँ भनेर हामीलाई आलोचना गर्छौँ। यो अहिले जे छ त्यो ठिकै छ, यसले पुग्दैन, अरू पनि काम गर्नुपर्छ।
तपाईँहरूको वास्तविक उद्देश्य चाहिँ यो संशोधन गर्नेमा हुनुहुन्छ अथवा चाहिँ नि कार्यान्वयन केमा चाहिँ भन्नुहुन्छ तपाईँको पार्टीले?
यो अहिले संशोधन गर्न दिनुहुन्न। हामीले 60-62वटा त हामीले पनि यो अहिलेको संविधानमा कमी कमजोरीहरू छन्, यो हुँदैन भनेर भनेका छौँ नि। यसको मतलब देशलाई भताभुङ्ग गर्नु त भएन। जस्तो कि उत्पादनका साधनलाई सामाजिकरण गर्ने, व्यक्तित्व विकासमा सबैलाई समान अवसर पाउने, शिक्षा र स्वास्थ्यको निम्ति निःशुल्क गर्नुपर्ने, यस्ता सबै कुराहरू राख्नुपर्छ यसमा। अनि त्यस्ता 62वटा 60-62वटा छन्।
जस्तै पहिला बाबुरामसँग हुनुहुन्थ्यो प्रचण्ड, अहिले छुट्टिनु भयो, अहिले फेरि उपेन्द्रजीसँग मिल्ने जस्तो कुरा हुन्छ। यो उहाँहरूको नेचर र कार्य प्रस्तुति कस्तो लाग्छ तपाईँलाई? उनीहरूको अब्जेक्टिभ के होला सायद?
उहाँहरूको गतिविधिलाई विश्वास गरिरहेको छैन जनताले। कोसँग मिल्छ कोसँग जाने, सबैलाई अल्मल्याउने खेलमा। त्यसो चाहिँ
कुनै भिजनवाला छैन,
अब आफ्नो भिजन हुँदैन, अरूको होला नि त फेरि, होइन। मैले छोटोमा भन्नु पर्यो भने खास गरेर माओवादीको चेन अफ कमान्ड भनेको नेपालमा छैन, त्यो दिल्लीमा छ है। धन्यवाद। तर होइन भने एक एक पाइला गएर संविधानलाई नै भारतले बनाएको संविधान जतिकै जाने हुनाले देशलाई फाइदा हुँदैन, हित हुँदैन। त्यसलाई
भारतले बनाएको भन्न सकिन्छ यो संविधान?
बनाउन नपाएको हुनाले यो उपद्रव भएको। जस्तो कि उदाहरणको निम्ति पहिलेको 48 सालको संविधान त हामी नेपालीले बनाएको, त्यस बेला भारतले दुई तिनचोटि त्यस बेलाको हाम्रो अध्यक्षजी जो निर्वाचन यो संविधान निर्माणका अध्यक्षजी उपाध्यायजी हुनुहुन्थ्यो, उहाँले दुई तिनचोटि भारतीयहरू आएर भने हामी पहिले बनाएर हेरौँ, अब हामीले सकेन भने तपाईँहरूसँग गुहार होला भन्यो। त्यो भारतीयहरूलाई एकदम मन परेन, तिमीले आफैले बनाउने होइन। अनि त्यही कुरालाई लिएर यो राजेन्द्र महतोले त्यो संविधानलाई सदनमै च्यातिदियो। हाम्रो ठुल्ठुला राजनीतिक पार्टीहरूले एक शब्द बोलेन, हामीले बोल्नु पर्यो भनेर अनि खुसी मनाएर रक्सी खाएर सबै बसे। र जब सबै त्यसरी मोज मजा गरेर सुत्न थाले, त्यो भित्र बसेका लडाकुहरू बाहिर आए अनि त्यो गेटको ढोका खोलिदिए, फेरि सारा सेना भित्र पस्यो, देश खतम। त्यसलाई ट्रोजन युद्ध भन्छ, त्यो ट्रोजन हर्स भन्छ त्यसलाई। नेपालमा छेद विच्छेद गर्नुको निम्ति ए माओवादीहरूले या प्रचण्डलाई त्यसरी ल्याएको।
छेद विच्छेद पार्ने क्रममा एक नम्बरको हात चाहिँ ए माओवादीकै भन्न सकिन्छ।
हिन्दुस्तानले जे भन्छ त्यही, श्यामकर्ण घोडा हो हिन्दुस्तानको।
प्रचण्डलाई हिन्दुस्तानले बनाएको पनि भनिन्छ, त्यसैको सिलसिलामा लागेका छन्, अरू केही गर्न सक्ने अवस्था पनि देखिँदैन।
अब नेपाल कमजोर छ, त्यसले गर्न नसकेको हो। तर त्यसमा काम गर्ने पार्टीका नेताहरू र जनताले विश्वास गर्नुहुने थिएन।
केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले धेरै विरोध गर्नुभयो, अहिले केपी ओली गर्नुहुन्छ। उहाँका सपना पनि धेरै थिए, ती सपनालाई कार्यान्वयन गर्दा पनि हुन्थ्यो होला, त्यो त्यतिकै विफल हुन्छन् अथवा अहिलेको रोल चाहिँ के हुन्छ?
अब जसरी प्रतिपक्षले भूमिका खेल्नुपर्ने हो, हामीले खेलेनौँ भनेर हामीलाई आलोचना गर्छौँ। यो अहिले
हजुरलाई क्यानाडा नेपाल.in अनलाइन टिममा
धन्यवाद सर।
मजदुर किसान पार्टी अध्यक्ष भएर एकदमै पारदर्शी रूपमा लाग्नु भएको छ। आफूले मजदुरहरूलाई के गर्न सके जस्तो लाग्छ अहिलेसम्म आउँदा नेपालमा?
अहिलेसम्म हाम्रो गतिविधिमा मजदुरको हक हितको निम्ति, दीर्घकालीन हित र अल्पकालीन हितको निम्ति हाम्रो साथीहरू कार्यरत छन्। त्यो भनेको 8 घन्टाको काम, केही महिना काम गरेपछि तिनीहरूलाई स्थायित्व गर्ने, र हायर एन्ड फायरको कुरा चाहिँ हुँदैन भन्ने त्यस्ता महत्त्वपूर्ण मागहरू, व्यावहारिक मागहरू उठाइरहेछौँ।
यी कुराहरू सबै प्रस्तुत गर्नको लागि विभिन्न राजनीतिक पार्टीको एकदमै यहाँ हुन्छन्। एमाले अहिले विरोध गरिरहेको छ नि संशोधनको बारेमा, यो विषयमा एमालेको धारणालाई तपाईँले कसरी लिनु भएको छ?
एमालेको धारणा आफ्नो ठाउँमा छ, भित्री अर्थ के हो म जान्दिनँ, तर बाहिरबाट हेर्दा त्यो ठिकै छ। एउटा मिटिङ पोइन्ट त्यहाँ देखियो।
उहाँले चाहिँ कार्यान्वयन गर्नुपर्ने र चुनाव गर्नुपर्ने भनेर सुरुमै शपथ खानुभएको थियो, जबकि अहिले चाहिँ संशोधनमा लाग्नुभयो नि, यो कुरालाई कसरी लिन सकिन्छ?
अब उहाँको पार्टीलाई त हामीले ट्रोजन हर्सै भनेका छौँ। ट्रोजन युद्धमा अब त्यसलाई कसरी भनौँ भने एउटा नगर राज्यमा एउटा पक्षले अर्को पक्षलाई खतम गर्नको निम्ति वर्षौँसम्म घेरा हाल्छ, हारजित हुँदैन। पछि हमला गर्नेहरूले के गरिदियो भने यिनीहरूलाई अब छकाउनुपर्छ भनेर उनीहरू फर्केको जस्तो फर्केछन्। एउटा घोडा एकदम बलियोसित बनाएको काठको एउटा घोडा बनाएर त्यसमा राख्थ्यो दुई तलाको, त्यसमा उनीहरूले लडाकु मान्छेहरू राख्थ्यो। अनि त्यो बुर्जामा बसेर हेर्ने, पर्खालबाट बस्ने हेर्ने, ए विरोधीहरू त हारेर भागेछ भाइ, तर उनीहरूले एउटा कुरा बिर्सेछ, त्यो एउटा घोडा एउटा बिर्सेछ भन्यो, त्यसमा पाङ्रा थियो। अनि त्यो गेट खोलेर, ठुलो गेट हुन्छ, त्यो गेट खोलेर भित्र लगेछ, शत्रुको एउटा घोडा हामीले ल्यायौँ। यो किताब जस्तो संविधानलाई त च्यात्न सकिएला, संसारको जुनसुकै संविधानले पनि हामी च्यात्न सक्छौँ, तर त्यसलाई प्रयोग हुनबाट रोक्न सक्दैन। अनि त्यसरी भन्यो।
जस्तै मधेसी मोर्चाको त्यो विभिन्न त्यस्ता माग आएका छन्, आन्दोलन आएका छन्, नाकाबन्दीसँग पनि जोडिएका कुराहरू, उहाँहरूको यो भिजन चाहिँ एकदम उत्कृष्ट लाग्छ अथवा यसले कस्तो मोड लिन्छ होला?
मधेसवादीहरूको यो विषयमा त्यो त सबैले भनिसक्यो नि। अब त यो त हिन्दुस्तानीहरूले जे खोजेको त्यही हो। हिन्दुस्तानीहरूले भोट दिन जाऊ भनेपछि भोट दिन जाने, बहिष्कार गर्यो भने बहिष्कार जाने, त्यस्तो पनि हुन्छ। एकदम गलत कुरा हो त्यो, त्यो गर्नुहुन्न त्यसरी।
भारतबाटै चलेका हुन् मधेसी मोर्चाहरू भन्न सकिन्छ।
आरोप त त्यही लगाउन सकिन्छ नि। उनीहरूले आफ्नो पार्टीको नाम जे लेखेको छ त्यो अनुसार गर्नु पर्यो, स्वतन्त्र हुनुपर्छ। सम्बन्ध त होला, त्यसको मतलब त मास्टर त तिनीहरू होइनन् नि, मालिक होइनन् नि तिनीहरू। त्यसरी अरू देशले भनेको जस्तो गर्ने होइन, हाम्रो देशको परिस्थिति हामीले नै बुझेर गर्ने हो, जे गर्नु छ त्यो।
जस्तै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालको 4 महिना अवधि सिद्धिसक्यो।